हेलो गाइज, हामी चाहिँ आज हाम्रो सेकेन्ड डेमा छ होइन,
म्याप हेरेँ कता छ?
हेर्दा
अनि सेकेन्ड डे स्टार्ट भइसक्यो। हामी चाहिँ यहाँ अहिले भेनतिर जान लागिरहेको छौँ। काम नपाएर डुल्नलाई हिँडेको। म चाहिँ यहाँ गेम खेलाउँ कि नखेलाउँ भनेर कन्फ्युज भइरहेको बेलामा खेल खेल भनिरहेको छ।
इग्नोर त डाइट
तिम्रो ट्राइसेप हेर न, टाइम देखिरहेको छ कि आज।
त्यही भएर यो चाहिँ बाइसै भयो गाइज, तर लुगाले छेक्यो देख्दैन।
यता देखाइहाल्छु नि।
हो यो बाइसै भयो, अब ट्राइसेप देखाइदेऊ।
यस्तो क्या यस्तो गरेर।
डान्स देखाइदिएन त्यो त भाइरल।
हामी चाहिँ यस्तै बक्चोदी गर्दै हिँडिरहेको छौँ बाटोमा है।
होइन कहाँको बाटो त्यही पनि।
हामी हराइसक्यौँ, कसैले खोज्न आउनु होला।
प्रेम दालाई पठाउने कि भिडियो चाहिँ दाइ हामी हरायौँ भने
यो खाएको होइन हामीले, यो एआई हो, यो हामीले खाएको एआई हो।
होइन कि होइन
यस्तो चाहिँ नखानु होला।
डाँडामा कुन चाहिँ घर पुग्छ मलाई हामीहरू कहाँ छ हेर म्याप।
म्याप हेर्ने मान्छेको हालत यस्तो छ।
यतैबाट हिँड्दा नि हुन्छ। तर लामो
ऊ भनेको थियो अनि भाइ त्यतिखेर अहिले साइडमा एउटा आन्टी थियो कि होइन, भोजपुरी पनि बोलिहाल्यो, हामी केही बुझ्दैन। आन्टी आँप चोर्नु पनि छ, आँप लिनु पनि छ होइन मेरो होइन। आन्टी नलागेमा टिपेर भागिदिएको, कस्तो हेरिदिएर भयो त्यतिखेर।
आन्टी आफैले चोर्न लागेको थियो क्या हो।
होइन आन्टी घरै थियो कि त्यो साइडमा गेटमा बसिहाल्यो कि।
केटाहरूले केही प्लान गर्दैछ है, केही चोर्ने। यहाँ के को डल्लो देखिरहेछ।
बहुत गर्मी हो भाइको।
र परिवार
के भयो नि हुन्छ
कति छ बाँकी अब?
ओके 1.5 किलोमिटर
1.5 किलोमिटर हामीले भनेपछि 2.6 मिटर हिँड्यो, 6 किलोमिटर हिँड्छ के हो होइन,
होइन, 1.4 किलोमिटर ए 5 किलोमिटर
1.5 हो र होला, त्यस्तै केही 1 किलोमिटर बढी हिँडिसक्यो।
17 किलोमिटर 2.6 भने होइन।
2.7 जस्तो लाग्छ।
ए अनि के कति बाँकी? 1.5 बाँकी होइन। यता म्याप हेर्न आउँदैन रहेछ, यो प्रुफ भयो।
हामी चाहिँ यहाँ
तिमी लगाउनु त
डाटा भएको हेरिहाल्छु।
बिचमा अड्क्यो। के अरे
म्याप हेर भनेको होइन, डाटा छैन भने म खोलिदिन्छु भने भयो, चार्ज छैन अरे।
गर्मीले पुरै हप हप भएर मरिसकेँ है। केटाहरूले मेरो लास बोकेर हिँडिरहेको छ।
2.7 किलोमिटर भनेको 5 किलोमिटर हिँड्छ कि हामीहरू।
त्यही भने यार म्यापमा 2.7 किलोमिटर देखाइरहेको छ, हामी त आधी घन्टा हिँडिसक्यौँ।
350 मिटर भइसक्यो। ए 350 मिटर बाँकी छ।
अघि जित्दा त्यही भने
यहाँ दिव्यले आँप चोर्दैछ है गाइज।
छैन है मैले चोरेको
म त होइन है, म त चोर होइन, म त एकदम राम्रो मान्छे हो, सोझो मान्छे।
ओ यहाँ तिमीहरू
यो अङ्कलले चाहिँ चोर्यो
यसको पकड पकड हो कि यहाँबाट
पकड। म यहाँ त बोरामा आँपै आँप छ यार गाइज, सिमेन्ट।
सिमेन्ट मुला
अहिले चाहिँ यो खतरा लाग्यो है मलाई, अहिले जङ्गल जङ्गल टाइपको भाइब दिइरहेछ है। अघि चाहिँ म्याग्री टिलिक्क म्याग्री घाममा यार डढेर झन्डै मर्न लागिसकेको थियो। सो गाइज हामी चाहिँ यहाँ पुग्न लागिसक्यो है, घारी घारी गर्दै। यहाँ बाटोमा बाजेले हग्दो रहेछ। डुब्ला हो मुला,
डाइभ हान्दैन।
डुब्छ हौ म
दुख्छ अरे। यहाँ अगाडि हामीले बार देखिसक्यो गाइज।
ओ सिट या
तर हामीले बेकारमा इनर्जी ड्रेन गरेर मात्र आइरहेको छौँ यस्तो घाममा डढ्दै डढ्दै यार। बेलुका नै आउनै पर्ने छ जसरी नै मुला, बेलुका ब्रिफिङ छ, पागल भएर हामी।
भोक लाग्यो मलाई चाहिँ।
मेरो खुट्टा घुम्छ।
यो सरले कुट्यो के,
तेस्रो टाङ बढी भएछ होइन, तेस्रो खुट्टा अलिक ठुलो भएछ।
लठी चार्ज हानेको चाक बक्सको, त्यही भएर।
अनि म त्यस्तै हुन्छ कि तिमीहरू अझै छिर न मलाई जहाँ पाइदिएँ।
के छ
म्याप हेर्न आएको नि मैले।
Welcome केटा,
सन्चै हुनुहुन्छ?
के छ यार, ठिक छ यार।
के छ दाइ?
Welcome केटा, welcome. खै त लक्ष्मण आएन सुतिर होला।
लक्ष्मण त भर्खर रुममा पुगेको थियो, हामी भागेर आएको, हामी भागेर आएको क्या, लक्ष्मण बाहिर।
भर्खर रुममा पुगेको थियो भन्नाले बसेको चाहिँ कहाँ हो तिमीहरू?
हामी त्यहाँ उता एयरपोर्ट साइडमा यार।
कहाँ हो कहाँ हाम्रो दादा
ए यहीँ नजिक हो। साथ मलाई देखायो
तिमीलाई देखाएको, तिमीलाई हेर न, हेर राम्ररी हेर।
देखाउने हो। भोलि देखाउँछ केटाहरूले मलाई, आज म देखाउँछु।
खै ए आएछ, आइपुगेछ म त।
यता हेर, यता हेर, भोलि तिमीहरूले देखाउँछ, आज म देखाउँछु क्या।
खै लिएर चढ। अनि माथि हामी आधा त्यत्रोचोटि म मेरो पारा किन तातिएको अरे, अझ म फोन उठाउने होइन रहने 10 है।
के हो केटाहरू आइरह
म खै म चाहिँ कुन चाहिँ स्कुलमा छिरेको थिएँ रहने सरले लिस्टै दिएन दिइरहेको।
सुन न, स्कुलको बाहिर एउटा बोर्ड थियो कि होइन, the golden of डिक्स, उसले चाहिँ डिक्स रे के, the golden of डिक्स।
त्यहाँ स्कुल लिएर होटल थियो मुलामा, खाजारी गर्नु।
स्कुलको बाहिर उता स्कुल थियो होइन, अनि यता थियो हेऱ्यो the golden of
म त एकछिन त साइको भएको कि त्यो कुरा गर्दाखेरि त म
अनि कति बजी पुगेको केटाहरू हिजो?
मेरो फेरि
के भयो, राम्रो भइरहेको थियो त फेरि।
राम्रो गर्थेँ कि होइन। अनि म त्यतिखेर फेरि म स्ट्रिट लिफ्टिङ खेल्छु भनेर म उसले हान्दा थिएँ नि त।
त्यसमा के हाल्नुपर्छ र?
दिपकले यार एउटा कम्बो हाने त्यही मास्टर भित्रुक्कै
ओइ।
एउटा एउटा
सबभन्दा हावा हावा हान्न थाल्ने हो।
कम्बो बनायो भने स्टामिना टिकै टिक्दैन।
तिमीले हानेकोलाई फिस्टो तानेको भन्नु मिल्छ?
डाइनामिक हो साथीको होइन नि।
यहाँको म्याट छ है गाइज।
अब त तिमी बेलुका कम्बो बनाउँछु भने होइन,
ल्याब्राएको लगेर
अँ
कम्बो बनाउँछु भने म्याट।
हामी गएको ल।
ए भरे बेलुका आउँदाखेरि ल के गर्नु पाउने हो छैन।
ओइ लामो यो होइन के फोन हो यो, चाट्नै हतार के।
हावा कतिको
हामी चाहिँ निक्ल्यो है। म त लामो, म त यार अहिले हेटौँडा जाने भनेर बसेको मान्छे यार। ए यहाँ खुट्टा ठाउँ छैन, म त पल्टै हो खुट्टा बाहिर।
ल राख।
दीपक सुपरस्टार भन्दा
अर्को महिना त पुरा हो, सिनेमामा गएर हेर्नुपर्ने हो क्या। कति छेउमा चाहिँ अहिले त अघि त माथि कहाँ कहाँ घुमेँ है।
प्लेन उडेको क्या रमाइलो लाग्छ।
हामी त अघि दुनियाँ घुमेर आएको नि होला।
झ्याउला एकछिन डुल्न भनेर निक्लेको गाइस, हामी त कहाँ पुगेर एक घन्टै लाग्यो पुग्न पनि, फर्किन चाहिँ एकैछिनमा फर्क्यो झन्। फाइनल्ली हामी फर्किसकेका छौँ। कहाँ छ है? त्यतै कतै रहेछ।
म चाहिँ अघि नै गएर आएको हो होइन, उता खेलिरहेको छ।
सो गाइज हाम्रो चाहिँ स्विमिङ सक्यो है, अब हामी ब्रिफिङको लागि जाँदैछौँ।
ओए दीपक, के अरे ओए अघि हामी क्याब ल्यायो त्यहाँबाट।
यहाँ केटाहरू रेडी हुँदैछन्। क्याप लगाएको थियो र
अँ होइन त्यहाँबाट क्याब ल्याएँ,
एज लक्ष्मण त पुरै रेडी भइसक्यो, म मात्र रेडी भएन रहेछ।
काठमाडौँबाट।
यही पनि रेडी भयो।
म चाहिँ रेडी हुन्छु यार, तैट मुला झिरीहरू। त्यो फोन चाहिँ चार्ज गरौँ न यार, चार्जै छैन।
है फोन जान्छ।
50 रहेछ अब यत्रो चार्जर। ए फ्यान चोद,
इधर है
फाइन चोद। Let's go guys, हामी जाँदैछौँ।
कता त थाहा छैन,
थाहा छ मलाई जेरोमा।
हामी नभनी।
सो गाइज हामी चाहिँ यहाँ अटो पार्कमा आइसकेको छौँ, अटोमा छिर्दैछौँ। घुसो गाइज, घुसो घुसो।
बुझ्न
टुटा हुआ।
ल प्याकिङमा हो त, त्यसलाई नै प्याकिङ गरिदिइहाल्नु।
मोटिभेसन देऊ न अलिकति।
King never dies.
King never wins.
Okay.
Wave
Okay. Never give up.
अनि त्यसपछि you broke my heart.
तिनीहरू गएको होइन हिजो धर्मचोक, तिनीहरू गएको होइन, को को थियो?
अघि भर्खर गएको अरे।
शिशिर थियो, सन्देशहरू आइरहेको थियो, चारजना थियो।
I let the world burn.
यो मान्छे
हो त्यही प्याकेट एउटा यता झाडीतिर पनि छिरायो
चाहिँ एउटा पनि होइन, यहाँ एयरपोर्टको बाटोबाट रहेछ नि त।
ए भ्लगमा यस्तो कुरा नगरौँ।
ला,
बाहिर
तपाईँ
बाटो यतातिर छिरेर।
भए चाहिँ स्योर छिराउँथ्यो त, हामीलाई छिराएन।
ला हामीले सबैले त्यस्तो बुझ्दैन नि त दाइ,
यो भाइ त पहिले नै हामीलाई शङ्का लागेकै मान्छे हो कि, अहिले आएर चाहिँ प्रमाणित भयो।
दिव्यले, मैले होइन,
लास्टमा चाहिँ
होइन,
म त सोझो मान्छे हो।
पुरै घुमाइदियो।
अघि थाहा पाइसक्यो हामीले।
त्यो पानीभित्र गएर कट्टु तान्ने को हो?
निस्केर नाम्यो भने पनि नानी निक्लेर चाहिँ बाउको लेख्छ हो क्या हो।
कट्टु खुस्क्यो भने नतान्ने नि।
अर्काको कट्टु भनेको आफ्नो भने लक्ष्मणको कट्टु तान्न गएको को हो?
लक्ष्मणले मेरो कट्टु लगाएको होइन,
त्यही भएर तान्छ होला दाइले।
अनि
त्यो तान्नु गएको थियो।
केपी बालाई चिने छैन,
चिन्दैन
केपी बालाई चिने छैन, त्यही भएर त अघि मैले शङ्का लाग्यो भनेर।
छैन। म त केपी ओली बुढो चाहिँ चिनेको थिएँ, कहाँ केपी बाला चिन्छु?
खड्का प्रसाद
मेरो त बा होइन नि त त्यो,
के भाइ हो क्या, ए दाइ हो क्या?
खै बुढो बाजे हो कुन चाहिँ।
स्ट्रेन्जर हो।
चले भएन भोलि चाहिँ त्यो
भोलि चाहिँ एकाले
एक्कालाई तुरुपले काट्दियो भने
एकाले बादशाहलाई हान्नु पऱ्यो भोलि, यताको बादशाहलाई।
बासाले खान्छ होला फेरि।
फेरि एकाको तुरी काटिदिनुपर्छ।
प्रेम दाइले
बादशाह 720 हाल्नु भन्नु बस्छ होला।
हो, त्यो हो यार स्योर।
720 निकै म्याक्स पो हुन्छ त।
तर हल्का उसलाई, तर हल्का उयो हानौँ कि नहानौँ भइरह होला उसलाई।
होइन, हान्छ त्यसले 100% 100% हान्छ।
हान्छ उसको। होइन, हान्न त हान्छ, तर ऊ सोच्न चाहिँ सोचिरहेको क्या।
अहिले त्यो एकदमै फोकस त्यो 5000 बढाएको यही यही हो यही हो यही हो यही हो दाइ, यहाँ रोक्नु न, यही हो भनेपछि यही बुझ्नु न।
यहीँ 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 होइन त, यही हो भनेको झन्।
गाइज हामी चाहिँ पुगिसक्यो, यहाँ चाहिँ खाली रहेछ है,
हो, यहीँनिर यहीँनिर
यहीँ यहीँ
एकजना त लतिरहेछ। पुग्यो गाइज हामी चाहिँ है फाइनल्ली। ए यता नचढाउँ, यहाँबाट उडाइदिन्छ।
खोल न।
हाम्रो यहाँ मिटअप चल्दैछ गाइज।
है दाइ, आउनु पर्ने अहिलेसम्म त। के छ है, बसिरहेको थिएँ, तिमीले हटाइदियो खेलाउन त।
बस न बस न, म तिमीलाई ढिकिचा खेलाइदिन्छु क्या। ल
ओइ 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 ओइ, यो कस्तो खालको ढिकी छ? ओइ ओइ ओइ, के ढिकी छ हो भने, यो कस्तो ढिकी छ खेलाइदियो
तलपट्टि त्यो चुच्चो राख्नु पर्ला अलिकति, तलपट्टि अलिकति चुच्चो राख्नु पर्ला, नपुग्यो।
ल।
मसला हान्नु के को लागि हो?
दाइ, तपाईँहरूको जजिङलाई यहाँ राख्ने सोच छ कि?
अब त्यहाँ चिम्ने राख्यो भने नि
त्यहाँबाट राखेर यताबाट हान्यो भने त हो। अँ, त्यही यहाँ राख्ने हो। तपाईँहरू चाहिँ यता बसेर चाहिँ यहाँबाट हेरेर, अनि यहाँ चाहिँ स्ट्याटिकको चाहिँ यहाँ हेर्नु मिल्छ कि, त्यही गराउनु खोजेको क्या।
अनि यहाँबाट सिङले ताले त एकजना उडेर प्रेम दाइको काखमा थियो कि,
त्यही सोचेको थिएँ अस्ति चिप्लेर कि गएर दाइहरूले चुप्पा खाइदिन्छ कि।
त्यही भने
घाम त यताबाट लाग्छ होला,
यता अस्ताउँदैछ, यतै अस्ताउँदैछ त।
यतैबाट लाग्छ। ए यताबाट, ए यताबाट।
अनि यतै अस्ताउँदैछ, यतैबाट उदाउँछ त नि।
मैले घामै नउड्दा होला।
आमामामा, ढल्ला जस्तो बनाइदियो।
त्यही त भने मैले
के छ के छ नयाँ, के प्लानिङ छ त नि तिम्रो अनि?
के मलाई केही गरेन, अघिदेखि यतिकै बस्यो,
होइन, त्यस्तो त्यहीँ बस्यो नि, यहाँ भाइको घरमा गएर बस्यो।
स्टडी गर्न सकेन नि मा,
स्ट्याटिक छोड न, मैले झन् केही नै आउँदैन म त।
लौडा खान्छ अब। यहाँ हेर न पिम्पल आएछ।
के भयो फेरि? घत्तिनै के नै होला क्या, पिम्पल आएछ।
गर्मी भयो झन्।
पानी पर्छ जस्तो।
के भयो दाइ?
होइन,
गाइस फाइनल्ली अब चाहिँ हाम्रो ब्रिफिङ स्टार्ट हुँदैछ है। यहाँ हाम्रो होस्टहरू आइसकेका छन्। अनि मैले चाहिँ अलिकति उहाँ भन्न भ्याइसकेँ यहाँ।
मैले नि हान्ने समय
उसले हान्छ, उसले नि हान्छ, मलाई देखाएन तिमीले, मलाई गफ हान्न जाला।
के मैले देखिनँ यार।
ए केटाहरू ग्याङ आइसक्यो पुरा यहाँ।
सन्देश होइन, सन्दीप हो।
युट्युबमा
ल यसो साथी होइन मेरो
गाइस अब टी सर्ट वितरण चल्दैछ यहाँ। धन्नै झारे यार, सरी है गाइस।
मलाई यार
यहाँ यार सबको भ्लग चलिरहेछ है गाइस, भ्लगरै भ्लगर छ है।
बल्ल बनाइरह। मेरो सबैभन्दा बेस्ट राइभल हो।
हो नाइस नाइस,
कहाँ अहिले छोडिदिए, अहिले छोडिदिए होइन म त,
तिम्रो लागि छोडिदिएको मुला, खुसी मान।
त्यो चाहिँ होला है। ल ल, ठिक छ।
खै त के यो चाहिँ हाम्रो टी सर्ट रहेको छ गाइस, जजको लागि रे। ताली बजाऊ लिएर ताली बजाऊ।
हामी ताली
हजुर ठिक छ, तिम्रो नाम के हो?
एकदम मेरो नाम सलोक.CSW।
ए ठिक छ ठिक छ, कडा कडा।
क्यान्डी मलाई मार्छ अहिले मलाई। हाम्रो जजलाई म 50 रुपियाँ घुस दिन्छु मलाई। जज
घुस है, घुस गयो त्यहाँ। मेरै पैसा दिएर
घुसखोरी चल रहा है, घुसखोरी चल रहा है अलिअलि।
प्र्याङ्क है, क्यामेरा अन छ है।
अँ, प्र्याङ्क हो है साँच्ची, त्यो चाहिँ क्यामेरा अन चाहिँ फेरि त्यो प्र्याङ्क गरे है त्यस्तो त्यो।
प्र्याङ्क पनि कस्तो खुलेर गरे होला रे,
सन्देश यस्तो क्या म पनि गरेर
दुईजनाले सक्छ त।
त्यो देखा मात्रै फोटो खिच मैले अघि त्यो अहिले खिच्नु अरे खोल्नु पर्छ।
के हो डेन्जर जनता भइसकेछ खतरा खतरा। कस्तो अनुभव हुँदैछ दाइ तपाईँको?
ओइ एक्सपोज नहान नि दाइले।
अब
हेर्नु हेर्नु।
म त एमएमएस बनाइदिने हो अब, प्रेम सुब्बा एमएमएस हेर्दै।
साइज एउटै हो र?
एउटा गीत छ त
जोला ग्याङ म्याचेस सन्जय मुला ट्याक्टिस मेरो बेबी तिमी
ए ल ओ सेट
झोले नै रहेछ म्या।
म नदेखाउ यार।
अहिले चाहिँ आउने भन्ने
कति झोल खाएर आएको छौ है?
धेरै होइन, 50 रुपियाँको, 50 रुपियाँको खाएर आयो।
यत्रो छ
हामीलाई चाहिँ नदिए क्या मा, देऊ न म नि खान्छु।
भयो, मेरो होइन,
देखा झोलै गायब हुन्छ एकछिन, झोला गायब हुन्छ।
मेरो होइन, तर होइन गायब भयो मलाई भन्नु।
के रहेछ झोला गायब हुन्छ अब।
घाचार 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 घाचार। मलाई अनफलो हान्दैछ है गाइज मेरो दुश्मनले।
होइन, मलाई फलो हाने छैन दिपक, फलो ब्याकै देखेन र।
मैले
पहिला तेरो हटेर 1K first पढा हो।
धेरै छैन।
धेरै होइन, 50,000 देऊ न एक।
मलाई पनि दिपकलाई अनफलो हान्ने, मलाई फलो हान्नु लाग्यो।
त्यो प्यारलेस त हो नि, अनि के छ
ए ल झन् राम्रो देखियो।
राइट?
ए सक्छ अब कसरी
के दाइलाई त जे लाउँदा नि कम्प्रेसन देख्छ त यार। यस्ता टाइट जान्ने नबनाउनु न।
औ भाइ अगाडि आउन, तिमी कहाँ बसेर?
राम किन नआएको भने हो र?
तिमीहरू अगाडि आउन।
राम प्रेग्नेन्ट भएर नआएको होइन क्या? होइन भनेको प्रेग्नेन्ट हुनै सक्दैन नि त, केटा हो नि त, केटा हो नि त प्रेग्नेन्ट हुनु।
होइन होइन, हो त नि, हो त्यही भनेको नि त मैले। बसिरहेको उता अर्को राम चाहिँ किन नआएको नि?
मैले चाहिँ अर्को राम भने फेरि मैले देखाएको थिएँ त्यो उयसमा पोस्टमा, राम प्रेग्नेन्ट भएर नआएको होइन क्या,
के किन नआएको र अर्को राम चाहिँ?
राम भात खाँदैछ।
राम भात खाँदैछ हो,
राम घरमा हग्दैछ अहिले।
हग्दै थियो अनि अर्को सेन्टेन्सले चाहिँ बिर्सेछ क्या।
सकिँदैन क्या।
भविष्यकालमा अब।
ओ मेरो त
राम त पास्टमा अड्क्यो। कस्तो दामी देखायो क्या आकाश चाहिँ बवाल देखिरहेको छ यहाँ। भ्यू सरी भ्युज भन्न आएछ म्याकुरे। यति भएपछि त के चाहियो, धेरै कुरा चाहिन्छ, खाना चाहियो, पिउन चाहियो।
यतापट्टि खाली देखाएको छ।
ल सबले माइक लगाए जस्तो।
हाम्रो यहाँ ब्रिफिङ हुँदैछ है गाइस, अझै पनि हुँदैछ, अघिदेखि भइरहेको अहिलेसम्म भइरहेको।
लक्ष्मण एकचोटि खिच त, म देखाउनै पऱ्यो अघि आज।
नदेऊ त्यस्तो कालो कालो
अलि लम्बु गर्छ, अलि लम्बु
के हो म्या, फोकस नै हुँदैन।
म त मेरो पालि पनि लाइट बल्छ भनेर पो खिचेको ठिक आउँदो रहेछ त केटा।
बल्याएको थियो त्यो रिफ्लेक्ट भएर नदेखायो क्या।
आऊ त एउटा खिचौँ तिम्रोमा।
गाइस हाम्रो ब्रिफिङ सुरु भइसक्यो यहाँ। है है सञ्जय अगाडि हेर रे,
कति एथलिट 21 हाम्रो 22 जना एथलिट छ, it's a very good number free स्टाइलमा है। हामी त्यसको लागि तपाईँ सो अब त्योभन्दा अगाडि नर्मली राउन्ड्सको कुरा गरौँ, जुन चाहिँ हाम्रो इन्स्टाग्राम पोस्टमा चाहिँ बिसी क्यालिस्थेनिकको इन्स्टाग्राम ह्यान्डलमा तपाईँले देख्न सक्नुहुन्छ पेजको र सिङ्गल राउन्ड जसबाट हाम्रो टप 12 हामीले चाहिँ सिलेक्ट गर्छौँ।
अगाडि हेर
तपाईँहरूको जस्तै कसैले कुनै कम्बो गर्दाखेरि फेल भइरहेछ भने हामीले नेगेटिभ मार्क गर्छौँ। अब त्यो नेगेटिभ मार्क कति गर्छौँ के गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो जजेसको डिसिजनमा हुन्छ। जस्तै कुनैले चाहिँ यति कम्बोमा यति फेल गर्दाखेरि यति पोइन्ट कट हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले तपाईँहरूलाई भन्न मिल्दैन। र तपाईँहरू कतिजना एथलिटहरू इन्टरनेसनल खेलेर पनि आइसक्नु भएको छ, कतिजना न्यू हुनुहुन्छ होला, न्यू एक्सपिरियन्स हुनसक्छ है। र मेन कुरा चाहिँ तपाईँले राम्रो पर्फर्म गर्नुहुन्छ हामीहरूलाई थाहा छ। र मेन कुरा हामीले पोइन्ट दिँदाखेरि it's not all about skills, it's all about तपाईँले हानेको चाहिँ जुन एउटा गरेको फर्म चाहिँ कति बेटर छ भन्ने कुरा पनि डिफ्रेन्ट हुन्छ।
क्यामेराम्यान।
जस्तै हामीले क्यालिस्थेनिक्स भनेको के बुझ्दै आइरहेका छौँ भन्दाखेरि चाहिँ एउटा क्याली प्लस थेनिक्स हो नि त, स्ट्रेन्थ प्लस ब्युटी हो। सो त्यही कुरा चाहिँ हामी हेर्न एक्साइटेड छौँ र त्यही कुराको आधारमा जस्तै कसैले फ्रन्ट लिभर हान्यो, अर्को मान्छेले पनि फ्रन्ट लिभर गरिरहेछ भने त्यो फ्रन्ट लिभरको फर्म हेरेर पनि तपाईँको पोइन्ट सिस्टम डिफ्रेन्ट हुनसक्छ। कसैको अब गर्दाखेरि एल्बो लक छ, एल्बो लक छ भनेपछि हामीले त्यसलाई एउटा पोइन्ट राख्छौँ र त्यो। तर तपाईँले मैले नि अब फ्रन्ट लिभर गरेको थिएँ, अब उसले नि फ्रन्ट लिभर गरेको थियो, तर किन हाम्रो चाहिँ म जितेन भन्ने कुराहरू चाहिँ हुँदैन। It's all about चाहिँ अब तपाईँले कति क्लिन फर्म हान्नुहुन्छ। र अर्को सँगसँगै कुरा तपाईँले इच कम्बिनेसनमा जस्तै स्ट्याटिक जति पनि गरिराख्नु भएको छ भने जस्तै मैले तपाईँलाई यहाँ पर्फर्म गरेर देखाउँछु। जस्तै यो फ्रन्ट लिभर छ, एटलिस्ट 3 सेकेन्ड चाहिँ होल्ड हुनै पर्यो एथलिटले गर्दाखेरि। 3 सेकेन्ड होल्ड भएन भने चाहिँ हामीले त्यसलाई चाहिँ अब लेस मार्क्स गर्न सक्छौँ।
दाइ मोर देन 3 भयो भने काउन्ट हुँदैन नि,
मोर देन 3 भयो भने पनि काउन्ट हुँदैन, बुझ्नुभयो? जस्तै अब कसैले फ्रन्ट लिभर हान्यो, उसले अब खुट्टा घुम्चाइरहेछ र कसैले हानेर सिधा हानिरहेछ, त्यो पनि फरक हुन्छ, बुझ्नुभयो?
मतलब
सो अब यस्तै यतिकोमा पनि फरक हुन्छ। जस्तै मैले हानेँ, यो एउटा फर्म भयो, यो एउटा फर्म भयो, यसमा पनि डिफ्रेन्ट मार्क्स हुनसक्छ एज अ कम्पिटिसनको हिसाबले है। हामीले गर्ने भनेको जस्तै यो एथलिटलाई चाहिँ जस्तै अब उसले जति गरिरहेको छ त्यो कुरालाई हामीले पुस गर्छौँ।
प्रोफेसनल एथलिटले आफ्नो बेस्ट दिन्छ, यो कुरा पनि हामी विश्वस्त छौँ होइन। तर यो भन्दैमा जस्तो प्रोफेसनल एथलिटले एकदमै राम्रो गरिरहेछ, अब नर्मल बिगिनरले गरिरहेछ भने उनीहरू दुईजनाको पोइन्ट चाहिँ सेम आउँदैन। यसमा चाहिँ कन्फ्युजन नहुनु होला भन्न खोजेको हो मैले। ल, तपाईँहरूको केही क्वेसन छ भने सोध्नु।
डाइनामिक भन्नुभयो होइन अघि, त्यो डाइनामिक भन्नाले चाहिँ दाइले त्यो चाहिँ के पुसअप पुल त्यो वाला मोमेन्टमवाला हो कि त्यो होइन?
हो,
पावर डाइनामिक भन्नु होला, पावर डाइनामिक नै हो दाइ।
अब हाम्रो कम्बिनेसन अनुसार चाहिँ अब हामीले जजिङ गर्दाखेरि पनि अर्को मोर पोइन्ट भनेको के हो भन्दाखेरि जस्तै एकजना एथलिटले यहाँनिर पर्फर्म गरिसकेपछि चाहिँ हामीले एज अ अर्गनाइजरसँग चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हरेक एथलिटको भिडियो चाहिँ हामीसँग होस् सुरुदेखि नै। अनि हामीले पोइन्ट दिँदाखेरि पनि टेबलमा हामीले दिन्छौँ कतिपय पोइन्टहरू, सँगसँगै हामीले पछि भिडियो खिचेर पनि त्यो पोइन्टहरू दिन्छौँ। किन भन्दाखेरि we have lots of time. बिहानदेखि 8 बजीदेखि हामीसँग टाइम छ, हामी बरु टाइम लिन्छौँ। तपाईँको वान बाई वान स्किल्स चाहिँ हामी हेर्छौँ। सुरुमा हामी टेबलबाट हेर्छौँ, त्यसपछि हामी भिडियो मार्फत हेर्छौँ। कुनै कुरा हामीले चित्त बुझेन भने अगेन अगेन रिपिट गरेर हेर्छौँ। अब हामीले भिडियो खिच्दाखेरि पनि एङ्गल मिलाएर खिच्छौँ, जस्तै यहाँ मुनिबाट होइन कि माथिबाट देखिने गरेर स्पेसमा कुन एथलिटले कसरी हामी गरिराखेको छ, एटलिस्ट दुईवटा फोनमा चाहिँ भिडियो खिच्नुपर्छ। सो अब अर्गनाइजरले चाहिँ त्यही अनुसारमा हामीलाई उपलब्ध गराइदिनु होला र स्पेस पनि त्यो अनुसार चाहिँ गराइदिनु होला।
म्यानेजर क्यामेराको म्यानेजर
किन भन्दाखेरि एउटा भोलि पर्सि तपाईँहरूले चाहिँ मैले यो कुरा किन हारेँ त्यो कुरा जजेस टेबलमा आउँदाखेरि चाहिँ हामीले पनि सो गर्न सकियो त्यो कुराहरू।
लाइभ सो सबैले हेर्छ, कहाँनिर के मिस्टेक छ, फेयर अनफेयर, it will be clear है।
होइन, ठिक छ, होइन म त्यो केही पनि छैन त्यो कुराहरू।
सबैजनालाई लाइभ नै हुन्छ है भिडियो भाइहरू।
तर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ जजेसको कुरा, जजेस डिसिजन नै फाइनल डिसिजन हुन्छ
या that's true, त्यही हो भाइहरू है।
है। हामीले कुनै पनि सबैजना आफ्नो भाइहरू हो, आफ्नो कम्युनिटी हो। एथलिटहरूमा पनि हामीले थुप्रो कम्पिटिसन मैले एज ए नेपालमा मात्रै होइन इन्डियामा गएर पनि जज गरेको छु, इन्टरनेसनल कम्पिटिसनहरू पनि जज गरेको छु।
यता बोल्दा यता क्या कोही नसोच।
So make sure about that कि हामीले हरेक कुरालाई चाहिँ एकदमै ट्रुली नै हेर्छौँ। एउटा एथलिट बन्न कतिको हार्डवर्क गर्नुपर्छ भन्ने कुरा हामीले पनि बुझेको छ, because I'm also athlete सँगसँगै है। त्यो भएर चाहिँ तपाईँ चाहिँ यो कुरामा चाहिँ स्योर हुनु होला।
त्यो सुन्नु न दाइ, स्ट्याटिक होल्डमा चाहिँ होइन 3 सेकेन्डभन्दा बढी हान्यो भने पोइन्टै नपाउने हो कि पोइन्ट बढी चाहिँ नपाउने हो?
होइन, त्योभन्दा तपाईँ अब कसैले 3 सेकेन्ड हान्यो त्योभन्दा गएर माथि गऱ्यो भनेपछि त्यो चाहिँ हामीले हेर्दैनौँ,
मतलब काउन्टै हुँदैन।
काउन्टै हुँदैन।
काउन्टै हुँदैन।
ए
3 सेकेन्ड हान्यो
अब बरु त्यो हानेपछि अब अर्कै मुभ हानेर फेरि त्यसैमा आयो भने चाहिँ काउन्ट हुन्छ होइन?
यस्तो हुन्छ, 3 सेकेन्डको काउन्ट हजुरहरूले गर्नुहुन्छ नि, जसले गर्छ नि उसलाई त थाहा हुँदैन नि 3 सेकेन्ड भयो भने त्यो हुन्छ नि होइन।
फेरि हान्दा त थाहै हुँदैन पनि पाइँदैन। अँ त्यही त।
जस्तै उसले होल्ड गर्दाखेरि 1 2 3 मार्किङ हुन्छ नि, त्यो तपाईँहरूले गर्नु हुँदैन
होइन, त्यो हामीले भन्न मिल्दैन। 3 सेकेन्ड, 3 सेकेन्ड भनेको त एथलिटले आफूले पनि बुझ्छ नि त, सेकेन्ड त कति हुन्छ,
त्यो चाहिँ। त्यसो भए एथलेटहरूले आफैले
अनि
त्यही हो, त्यही एथलिटले
गेस गर्नु पऱ्यो।
लाइक एकजना साइडमा बसेर यस्तो काउन्ट गरिदिन पाउँछ?
मिल्दैन, त्यो मिलाउँदैन, मिल्दैन।
मिल्दैन त्यो
तपाईँको यहाँ बाल समाजको पनि छैन, केही पनि छैन, कुनै पनि एथलिट साइडमा हुँदैन।
भनेपछि मोर देन 10 सेकेन्ड भयो भने त थाहा पाइहाल्छ। 4-5ले चाहिँ फरक नपार्ला।
एकजना एथलिटहरू मात्रै हाल्नु।
आफैले गर्ने के केटा हो मन
भनेपछि 4-5ले त फरक पर्दैन होला होइन, 4-5 सेकेन्डले, किनकि त्यो त झुकेर नि हुनसक्छ नि त,
त्यो टाइमर चाहिँ अब होस्टले भनिदिइहाल्छ एटलिस्ट।
भन्नु भन्नु होइन, भन्नु न, तपाईँ भन्नु न।
त्यो झुकेर नि हुनसक्छ नि त।
त्यो माइक क्या
पर्दैन, त्यहाँ हेर्नुहोस् होइन,
होइन दाइ, त्यो माइक
त्यहाँ होल्ड भएन भने पोइन्ट त आउँछ तर
दाइ अब हार्ड स्किल हानेछ होइन, तर फर्म राम्रो छैन, तर एउटाले चाहिँ इजियर फर्ममा हानेछ भने त्यसले बढी पोइन्ट पाउँछ कि? लाइक अब कसैले प्लान्स हानेछ होइन, उसको फर्म राम्रो छैन, कसैले चाहिँ स्टार्टर क्लिन होल्ड हानेछ भने क्लिनले स्टार्टरले बढी पोइन्ट पाउँछ कि फुल प्लान्स विथ ब्याड फर्मले बढी पाउँछ?
त्यो त आफ्नो आफ्नो पोइन्ट हुन्छ, प्लानको आफ्नो पोइन्ट भयो होइन, स्ट्यान्डको आफ्नो पोइन्ट हुन्छ। तर अब क्लिन हान्नेले पनि त्यो नेक्स्ट पोइन्ट पायो नि त, प्लान छान्छ भने, तर उसले क्लिन हान्यो भने फाइभलाई त पाएन, तर फोरसम्म त पाउँछ।
होइन, त्यो तपाईँहरूले चिट्ठा ल्याउनु
22जना हुन्छ, एकैजना पेपरमा 1 2 3 जना।
एकैछिनमा बनाउँदा भइहाल्छ।
यहाँ आउनु है। हामीले यहाँनिर अघि मैले भनेको थिएँ भोलिको राउन्डको बारेमा चाहिँ हामीले चिट्ठा गराउँछौँ। भाइको हातमा चाहिँ चिट्ठा छ जुन चाहिँ टोटल हामीसँग 21वटा छ है। अनि सो अब तपाईँले वान बाई वान गरेर चाहिँ चिट्ठा चाहिँ लिन सक्नुहुन्छ र तपाईँसँग भएको चिट्ठा चाहिँ तपाईँसँग राख्नु होला। लास्टमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ उहाँले उमेशजीले टिप्नुहुन्छ।
म नाम जसले वान बाई वान गर्नु होला है, जस्तै एक आयो भने एक भन्नु, म नाम टिप्छु है, त्यसरी गरौँला है।
त्यही गर्दा
आउनु
एकजना।
आउनु ए one by one, one by one के भाइ, रोक्नु न, वान बाई वान के। अब उसले नाम हेर्छ भन्छ नि त,
एकछिन उसले नम्बर भन्छ अनि
झगडा पर्ला
नम्बर भन्छ कि पहिला उसले नम्बर भन्न दियो।
मलाई किन पेलायो तिमी जाऊ तिमी
झुक्केर पेले तिमी जान्छौ।
झन्डाल रहेछ।
पालि
पागल औरत।
यसो ओपन गरेको नि देखाइदिनु न।
मैले कति नम्बर पाएँ गाइज? ल 5 नम्बर।
के हो क्या, एक हो क्या? 5
15। 15।
ल
किन मख पऱ्यो भाइ 5 हानेर? ओइ 16 टुमटुम टेँड्या अरे भाइले क्या भन्छ? ला ला कुट कुट ला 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 अर्को नि ला अर्को ला ला भाइ के हो?
एकै परिदिरहनु।
ल एकै हो, ठिक छ, केही छैन।
9मा परेँ म।
ल 18, लक्ष्मणको 18 पर्छ।
18 यहाँ छ हौ भाइ।
ए 19 पर्छ ल त्यसो।
3 ल 3
3।
5 निचल भाइ।
एथलिटहरूले सुनिरहेको छ, मैले यहाँनिर राउन्डमा बोलाउँदाखेरि तपाईँहरू बाहिर गएको छ भने हामी डिस्क्वालिफाई गरिदिन्छौँ है, सुनेको छ? विदिन 30 सेकेन्ड, 15देखि 30 सेकेन्डमा एथलिट बारमा हुनु पऱ्यो। टाइममा हामी एकदम पङ्क्चुअल छौँ। सो लास्ट टाइम पनि हामीले डब्लुएसडब्लुसिआर क्वालिफाई राउन्ड गर्दा पनि सेम नै हो। हामी टाइममा आउँछौँ, टाइममा गर्छौँ काम है, हामी ढिला गर्दैनौँ। तपाईँलाई वासरुम जानु छ भने तपाईँ आफ्नो हिसाबमा सिचुएसन हुन्छ, because athlete mentality भनेको एथलिट मेन्टालिटी, डिसिप्लिन। ओके, फेरि भोलि गएर म यहाँ गएको थिएँ, त्यो गएको थिएँ, त्यो हामीलाई मतलब सरकारको विषय होइन। हामी त म अब बिर्सिसकेँ, उसको नामै बिर्सिसकेँ। भोलि म सिधै आउँदाखेरि पेपरमा हेर्छु, उसलाई देख्छु अनि नाम हाल्छु, म थाहा छैन ऊ सब यसलाई बिर्सिसक्यो। अनेस्टली सबैलाई बिर्सिसकेँ मैले। मेरो लागि all are equal, best of luck everyone
मैं कौन?
हामी चाहिँ दाइ अब 8
है।
मैं गजनी हूँ,
कौन हो तुम?
भित्र आइपुग्नु भयो भने त सब
मैं गजनी हूँ।
सुन्नु, म यो कुराहरू पनि भनिदिन्छु जजेसहरूलाई पनि है, सबैलाई मैले के भने हाम्रो 8 बजे यहाँ चाहिँ पब्लिकहरू पनि आउनुहुन्छ, अब मास पनि चाहियो हामीलाई होइन।
मैं गजनी सोचा था लेकिन यहाँ तो जजी गजनी है।
8 बजे सबैलाई हामीले इन्भाइट गरेको छौँ, जो जो पनि हुन्छ, अब क्राउड हुन्छ, ठुल्ठुलो क्राउड हुन्छ। हाम्रो 8:30मा चाहिँ हामीले यो हाम्रो टुर्नामेन्ट चाहिँ स्टार्ट गर्छौँ है। ओके, बुझ्यो नि? आधा घन्टा चाहिँ हाम्रो ग्रिटिङ्स हुन्छ यहाँ। अब जस्तै वडा छ, वडा प्रतिनिधिहरू आउनुहुन्छ होइन, धेरै मान्छेहरूलाई बोलाएको छ वडाको मान्छेहरूलाई। ओके, that's it है। सबैजनालाई best of luck, see you tomorrow.
बाटो घुमाउरो
ल ल ल केटा ताली के के हानिन्छ थाहा हुन्न, कता उभिन्छ
हान
भिडियो
हुन्छ, त्यो त कम्बो हान्दा त भइगयो नि। स्टार्टिङ चाहिँ यहाँबाट गर न, त्यो ठिक छ,
त्यो बार्मा भिडियो
आउँछ,
ठिक छ, ठिक छ।
पाउँछ होइन जजिङको लागि कहिले गर्दा खालि परेन होला नि।
बनाउँछ, भिडियो नै बनाउँछ, भिडियो नै बनाउँछ, बनाउनु त नबनाउने होइन, एउटा यो एङ्गलबाट बनाउँछ, एउटा त्यहाँबाट बनाउँछ।
किन सुरुमै देख्दा सजिलो होइन,
भिडियो बनायो नि
सुरुमै तिमीहरूलाई भन्दाखेरि कन्फ्युजन नहोस् न भोलि आएर, मैले त्यो भन्न खोजेको।
त्यही त नि।
गर्दा गर्दै देख्दा सजिलो भने दाइहरूलाई किन फेरि भिडियो हेरिराख्नु जरे तरे।
तिमीहरूले के के सुने थाहा भयो अहिलेसम्म? के त्यो पछाडिको भाइहरूलाई सोधा।
बोलिदिन्छु कसम क्लिप भयो खतरा हाल्नु कि हान्दैन भने हान्यो केटी तिम्रो नि आफ्टरवाला बनाउँछ नि फेरि। भोलि उसले 720 हान्दिनँ भने चाहिँ
के तर के चाहिँ नहान्ने?
720 हान्ने हान्ने हान्यो भने नहान्ने भने हान्यो भने ऊ केटी।
सो गाइज हाम्रो चाहिँ ब्रिफिङ सकेर नि अलिकति सेसन हान्यो, अब चाहिँ सक्यो आजको लागि।
मेरो अर्को मोबाइल छ यता।
अब भोलि चाहिँ हाम्रो डाइरेक्ट गेमको भिडियो हाल्नेछु म होइन, त्यति बेलासम्म चाहिँ सब्सक्राइब गरेर बस्नु होला। Thanks for watching, let's go, let's do subscribe, like, comment, share गरिदिनु।
ओइ हिँड्नु दाइहरू अर्कै कामको लागि कहाँ भने त मलाई म्याटको लागि कहाँ भने।